उकालो हिँडेको अवस्था,
पसिना काटेर
पसिना काटेर आज धेरै वर्षपछि। यो कुन ठाउँ अरे हामी जान लागेको अहिले म्याडम? यता दमार है, 70 यो भेरिगङ्गा पऱ्यो है। भेरीको किनारबाट हाम्रो सिधा ठाडो उकालो। हामी अहिले बाख्रा प्रोग्राममा छौँ, एउटा खसी बोका प्रोग्रामहरू अहिले हामी त्यो हेर्नको लागि जाँदैछौँ।
पछि परेर बोका परेर
हाम्रो ठेकदार साहब कोअर्डिनेटर मेरो पछाडि हुनुहुन्छ, उहाँलाई अलिकति गाह्रो भएको अवस्था।
पछि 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 हुनुहुन्छ।
यस्तो उकालो बाटो आज पहिलोचोटि हिँडेको। यो हामी भेरिगङ्गा नगरपालिका,
गाउँपालिका होला यो
भेरिगङ्गा नगरपालिका पर्छ जहाँसम्म।
लाग्छ मलाई।
ओहो ओहो, ल हेर्नुहोस् यो उकालो कस्तो छ, तपाईँ आफै अन्दाज लगाउनुहोस्।
अहिले माथि टपमा पुगेर क्यामेरा उल्टाइदिन्छु भन्नु कि
अनि हामी ओहो अब आइपुग्ने अवस्था। ल हेर्न सक्नुहुन्छ यहाँबाट यस्तो दृश्य हामी यही बाटो हिँडिरहेको छ। हजुर, ए
क्यामेरा उल्टाइदिन्छु।
ओहो, अति सुन्दर गाउँ। अब हामी तोरी फुल्यो बारीमा हामी हेर्न सक्छौँ तोरी बारी।
तोरी फुलेको साइडमा हेर्नु, उता देखाउने हो, देखाइदिनु भयो।
हामी अहिले पूर्ण टिपिकल गाउँमा आइरहेको अवस्था। ओहो, धेरै गाह्रो भयो। हाम्रो कोअर्डिनेटरजी कस्तो भयो हजुर?
गाह्रो छ साथी हो, गाह्रो छ यार एकदम।
कतिचोटि कति भयो बाख्रा अहिले?
रमाइलो पनि भयो। बाख्रा त अहिले 4-5वटा भयो कि हो।
हो, बेलुकासम्म हाम्रो कतिको लक्ष्य?
हाम्रो 15वटा लक्ष्य हो के अरे, पुरा हुन्छ कि हुन्न अब हेरौँ, खोज्दैछौँ।
ल ठिक छ हजुर है। हामी किसानको घर दैलो अभियान पनि हो यो, दुःख गर्नै पर्यो।
50 रुपियाँको लोही पाउँछ यार।
हामी उसमा आइसक्यौँ, अब हामी बाख्राहरू हेर्दैछौँ केही समयमा।
ल बाख्रा।
यही हो हाम्रो लग्ने अहिले। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो त कालो बोको खसी हो, त्यो बोको हो, त्यो चाहिँ मन परेछ।